नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
बझाङ प्रदेश सभा 1 क मा नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी विजयी। इलाम क्षेत्र नम्बर 2 को मतगणना जारी।
सत्तासमिकरणमा उचित व्यवस्थापन र सम्मान मात्रै खोजेको नेकपा एस अध्यक्ष नेपालको भनाई, राम्रोसँग सन्तुलन मिलाउँदै अघि बढ्नुपर्नेमा जोड।
विदेशी शक्तिहरुको निर्देशनमा नेपालको संविधान माथि प्रहार भइरहेको सांसद सिंहको आरोप। मधेसमा धर्मको नाममा द्वन्द्व सृजना गर्ने प्रयास भइरहेको दावी।
केन्याको राजधानी नैरोबीको उत्तरमा रहेको माई महिउ क्षेत्रमा बाँध फुट्दा 40 भन्दा बढीको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीहरूको चेतावनी।
र अन्डर 16 टी–20 प्रतियोगिता आगामी वैशाख 19 गतेदेखि सुरु हुँदै प्रतियोगितामा 16 टिमले प्रतिस्पर्धा गर्दै। समाचार अविस्तारमा। बझाङ प्रदेश सभा 1 क मा भएको उपनिर्वाचनमा नेकपा एमालेका दमनबहादुर भण्डारी निर्वाचित भएका छन्। यस क्षेत्रमा खसेको कुल मतमध्ये एमालेका उम्मेद्वार भण्डारीले 11,613 मत ल्याएर निर्वाचित भएका छन्। भण्डारीले नेपाली कंग्रेसका उम्मेद्वार अभिषेक थापालाई 267 मतले हराएर विजय हासिल गरेका हुन्। 2079 को आम निर्वाचनमा कंग्रेसले जित हात पारेको यस क्षेत्रमा यसपटक एमाले बाजी मारेको छ। यशोदा भण्डारीको रिपोर्ट।
बझाङ 1 प्रदेशसभा सदस्यको उपनिर्वाचनमा नेकपा एमालेका दमनबहादुर भण्डारी निर्वाचित भएका छन्। सोमबार दिउँसो सकिएको मतगणनामा भण्डारीले 11,613 मत ल्याएर विजयी हासिल गरेका हुन्। भण्डारीका निकटतम प्रतिस्पर्धी रहेका नेपाली कांग्रेसका उम्मेद्वार अभिषेक सिंहलाई 267 मतले हराएर चुनाव जितेका छन्। कांग्रेसका उम्मेद्वार सिंहले 11,346 मत ल्याएका थिए। उपनिर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार जनक बुढाले 3,831 मत पाएका छन् भने एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,514 मत पाएका छन्। एमाले र कांग्रेसबीच भएको रोचक चुनावी प्रतिस्पर्धामा एमालेका उम्मेद्वार भण्डारीले चुनावी परिणाम आफ्नो पक्षमा पार्न सफल देखिएका छन्। निर्वाचित भएका भण्डारी एमालेका बझाङ जिल्ला अध्यक्ष हुन्। त्यसो त 2079 को आम निर्वाचनमा यस क्षेत्रमा नेपाली कांग्रेसले जित हात पारेको थियो। 79को प्रदेशसभा सदस्यको निर्वाचनमा कांग्रेसबाट विजयी भएका पृथ्वीबहादुर सिंहको गत असार 5 गते सवारी दुर्घटनामा मृत्यु भएपछि रिक्त भएको यस निर्वाचन क्षेत्रमा पुनः निर्वाचन भएको हो। अहिले कांग्रेसबाट उम्मेदवारी दिएका अभिषेक सिंह तिनै स्वर्गीय नेता पृथ्वीबहादुर सिंहका छोरा हुन्, तर बाबुले जोगाएको विरासत छोराले जोगाउन सकेनन्। त्यसो त 79को निर्वाचनमा कांग्रेसले माओवादी र एकीकृत समाजवादीको साथ पाएर 17,112 मतसहित चुनाव जितेको थियो। तर अहिले फेरिएको सत्ता समीकरण र सबै दलले एक्ला एक्लै चुनावी मैदानमा प्रतिस्पर्धा गर्दा पनि कांग्रेसले यसपटक हार बेहोर्नु पर्यो। चुनावी गठबन्धन नगरी मैदानमा एक्लै होमिँदा एमालेलाई जित्न नसक्ने भन्ने भाष्य एमाले स्थापित गरेको कतिपयको भनाइ छ। छुट्टा छुट्टै उम्मेदवारी दिएर चुनावमा होमिएका माओवादी र समाजवादीले भने चुनाव नजित्ने पहिले निश्चित भए पनि आफ्ना मत भने सुरक्षित पारेका छन्।
बझाङको सन्दर्भमा के थियो भने गठबन्धन जुन थियो नि, त्यो गठबन्धनमा त्यहाँ एकीकृत समाजवादी र माओवादीको चाहिँ उपस्थितिको कारणले गर्दाखेरि काङ्ग्रेसले जित्न सफल भएको थियो। अब जसरी काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हामी एक्लै चुनावमा लड्नुपर्छ, हामी लडेर देखाइदिन्छौँ, हार्न तयार छौँ भनेर भन्नुभएको थियो, उहाँको आवाजलाई सम्बोधन गरिदिए जनताले। उहाँले जे चाहनुभएको थियो त्यही भयो नि त। बिना गठबन्धन प्रजातन्त्र बाँच्छ, बचाउनुपर्छ भनेर हिँड्नु भएको थियो। त्यस कारण हारिन्छ जितिन्छ मतलब छैन, हामी एक्लै लड्छौँ भनेर उहाँले जुन उद्घोष गर्नुभएको थियो, महासमितिबाट पारित गराउनु भएको थियो, त्यसको कार्यान्वयन गर्नुभयो। त्यस कारण त्यसको परिणामलाई उहाँहरूले राम्रैसँग चाहिँ शिक्षा लिनुपर्छ। अर्को चाहिँ काङ्ग्रेसको के छ भने जन्मजात उहाँहरूमा घात अन्तर्घात भन्ने चाहिँ महारोग छ कि त्यो टिकट वितरणमा उहाँहरूको चाहिँ त्यो माथा पच्चिसी भले त्यो इलाममा बढी देखिएको, बझाङमा त त्यति होइन। उहाँहरूले सहानुभूतिको मत प्राप्त हुन्छ भनेर जसको मृत्यु भयो उहाँकै छोरालाई दिनुभयो, तर सधैँभरि त्यो कुराले काम गर्छ भन्ने कुरा होइन। यद्यपि इलाममा काम गर्दैछ, तर बझाङमा पनि त्यही कुरा लागु हुन्छ भन्ने कुरा होइन।
एमाले र काङ्ग्रेसबीच भएको रोचक चुनावी भिडन्तका बीच अन्तिम समयसम्म पनि दुई मध्ये कसले जित हात पार्छ भन्ने यकिन गर्न अप्ठ्यारै थियो। तर अन्तिम समयमा थोरै मतान्तरले एमालेका दमनबहादुर भण्डारी सुदूरपश्चिम प्रदेश सभाका सदस्य बन्न पुगे। तर अन्तिम समयमा थोरै मतान्तरले जितेका एमालेका दमनबहादुर भण्डारी सुदूरपश्चिम प्रदेश सभाका सदस्य बनेका छन्। भण्डारीको जितसँगै सुदूरपश्चिम प्रदेश सरकारमा अब एमालेको 11 सिट भएको छ। बझाङ प्रदेश सभा 1 मा कुल 61,748 मतदाता मध्ये 30,328 जनाले मतदान गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 मा भएको उपनिर्वाचनको अहिले मतगणना भइरहेको छ। यस क्षेत्रमा उम्मेद्वारहरूले पाएको अहिलेसम्मको मत हेर्दा नेकपा एमालेका उम्मेद्वार सुवाङ नेङमाङले निरन्तर अग्रता लिएका छन्। सुवाङलाई पछ्याउँदै नेपाली कंग्रेसका डम्बर खड्का दोस्रो स्थानमा छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू भने पछाडि धकेलिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर उम्मेदवारी दिएका मिलनले अपेक्षित मत ल्याउन नसकेपछि सहरी क्षेत्रमा जस्तो पहाडी क्षेत्रमा लहरका भरमा चुनाव जित्न नसकिने विश्लेषण सुरु भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि शनिबार भएको उपनिर्वाचनको अहिले मतगणना भइरहेको छ। अहिलेसम्मको मतगणना हेर्दा इलाम 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमुवाङ पहिलो स्थानमा छन्। सुहाङलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का दोस्रो स्थानमा छन्। सुहाङ र डम्बरको मत परिणाममा धेरै अन्तर देखिएकाले इलाम 2 मा सुहाङले चुनाव जित्नेमा लगभग पक्का जस्तै देखिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका मिलन लिम्बूले भने अपेक्षित मत प्राप्त गर्न सकेका छैनन्। पहिचान पक्षधरबाट स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र सिंह थेगिम तेस्रो हुँदा रासोपाका मिलन चौथो स्थानमा खुम्चिएका छन्। मिलनलाई आफ्नै ओडाकाले 100 भोट समेत दिएनन्। त्यसो त मिलनलाई जिताउन केन्द्रबाट रासोपाका सभापति रवि लामिछाने सहित शीर्ष नेताहरू इलाम पुगेका थिए। मिलनलाई जिताउन रासोपाका रमेश प्रसाई चुनावी दौडधुपमा निरन्तर खटिएका थिए। गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछाने पटक पटक इलाम पुगेर मिलनलाई जिताउन आग्रह गरेका थिए। तर रासोपा र रासोपा सभापति लामिछानेको बोलीलाई इलामेली जनताले विश्वास नगरेको धेरैको विश्लेषण छ। सहरमा लहरले चुनाव जिते पनि गाउँघरमा संगठनले चुनाव जित्ने हुँदा रासोपाको संगठन कमजोर रहेको राजनैतिक विश्लेषकहरूको तर्क छ।
जसरी काठमाडौँमा, चितवनमा केही ठाउँहरूमा छ, सबै ठाउँमा रासोपा छैन नि। रासोपाको सङ्गठनै कमजोर छ। चुनाव धेरै जस्तो सङ्गठनले जित्छ। यो लहरले जित्ने ठाउँ चाहिँ सहर बजार हुन्छ। सहर बजारमा लहर ज्यादा हुन्छ। सङ्गठनले जित्ने ट्रेन्ड हो क्या। नेपालमा गाउँमा चाहिँ के हुन्छ भने पनि सङ्गठनले ज्यादा जित्छ, सहरमा चाहिँ उम्मेदवारले ज्यादा जित्छ। ट्रेन्ड यो हो।
माओवादी पार्टी छोडेर स्वतन्त्र उम्मेदवारी दिएका मिलनलाई सुरुमा पहिचानवादीहरूले राम्रै समर्थन दिएका थिए। स्वतन्त्र उम्मेद्वारलाई जिताउनु पर्छ भनेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ समेत सुरुवाती चरणमा मिलनप्रति सकारात्मक नै देखिएका थिए। यद्यपि मिलनलाई आफ्नो पार्टीमा प्रवेश गराउँदा चुनाव जितिने अपेक्षासहित रासोपाले मिलनलाई पार्टीको उम्मेद्वार घोषणा गर्यो। चुनावी दौडधुप, प्रचार प्रसार, आम सभा भेला हेर्दा मिलनले राम्रै चुनावी परिणाम ल्याउने अधिकांशले आशा लिएका थिए। गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने आफै कैयौं पटक इलाम पुगे, तर निर्वाचनको सम्मुखमा सभापति लामिछानेमाथि विभिन्न सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लाग्न थालेपछि इलामको चुनावमा त्यसले असर पुर्याएको धेरैको विश्लेषण छ। व्यक्ति, व्यक्तित्व र प्रवृत्तिले चुनावी परिणाममा असर पार्ने राजनीतिका जानकारहरूको बुझाइ छ।
रासोपा भन्ने पार्टीमा आएपछि सबै चाहिँ 24 क्यारेटका सुन हुन्छन् भन्ने बुझाइ उहाँहरूले जुन गराउनु भएको छ, जुन भ्रम पाल्नु भएको छ, त्यो भ्रमको चाहिँ पर्दा च्यातिएको हो न। किनभने मिलन लिम्बू केही दुई दिन अगाडिसम्म चाहिँ जसरी उहाँले रासोपाका विषयमा वकालत गरिरहनु भएको थियो अथवा विष भ्रमण गरिरहनु भएको थियो, दुई दिन पछाडि ती सबै कुराहरू चाहिँ आम माफी हुने हो र आम जनताले त्यो कुरा बुझ्दैन नि त भने। त्यसकारण व्यक्ति, व्यक्तित्व र प्रवृत्तिले पनि निर्वाचनमा फरक पार्न सक्छ, असर पार्न सक्छ। त्यसकारण रासोपा आउँदैमा सबै कुरा ठिक हुन्छ भन्ने कुरा होइन। एउटा अर्को निर्वाचनको सम्मुखमा आएर रवि लामिछानेप्रति जुन किसिमको चाहिँ प्रश्न चिन्हहरू खडा भएका छन्, त्यो प्रश्न चिन्हबाट उहाँले सफाई नदिँदासम्म रासोपाको भविष्य सुखद नआउन सक्छ।
रासोपाबाट उम्मेदवारी दिएका मिलन लिम्बू अहिले चौथो स्थानमा खुम्चिन बाध्य भएका छन्। कतिपय राजनीतिका जानकारहरूले त मिलनले स्वतन्त्र उम्मेदवारी दिएको भए बढी भोट ल्याउने तर्क गर्छन्। इलाम 2 मा शनिबार 69,287 मत खसेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
यसैबीच शनिबार सम्पन्न भएको इलाम 2 को मतगणना जारी छ र हालसम्मको प्रारम्भिक मत परिणाम अनुसार नेकपा एमाले अग्लो स्थान कायम गरेको छ भने दोस्रो स्थानमा नेपाली कङ्ग्रेस रहेको छ भने तेस्रो स्थानमा स्वतन्त्र उम्मेदवार रहेको अवस्था छ। र यस विषयमा यसको थप मत परिणामको विषयमा जानकारी दिनको लागि यति बेला हाम्रा सहकर्मी इलाम सहकर्मी बिनु खड्का प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बिनुजी, इलाम 2 को पछिल्लो अपडेट के छ?
हजुर, पक्कै पनि ज्योतिजी, अहिले मतगणना सञ्चालन भइरहेको अवस्था छ। अहिले हिजो 12 बजी पछाडिदेखि मतगणना भएको अहिलेसम्म धमाधम रूपमा नै मतगणना भइरहेको अवस्था छ र अहिलेसम्ममा मतगणना गर्ने क्रममा चाहिँ र देउमाई नगरपालिका 5 सम्मको चाहिँ मत परिणाम सार्वजनिक भएको छ, जस अन्तर्गत चाहिँ नेकपा एमाले 16,944 मत प्राप्त गरेको छ भने नेकपा एमाले पछाडि उहाँकै उसकै प्रतिस्पर्धीमा रहेको नेपाली काङ्ग्रेसले 11,273 मत ल्याएको छ। त्यस्तै गरेर स्वतन्त्रबाट उठ्नुभएका टकेन्द्र सिंह थेगिम उहाँलाई पहिचानको पनि उम्मेद्वार मान्न सकिन्छ। उहाँलाई 9,044 मत उहाँले ल्याउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 2,803 मत ल्याइरहेको अवस्था छ। ज्योतिजी।
बिनुजी, 56 सालदेखि निरन्तर नेकपा एमाले मत परिणाम आफ्नो पक्षमा पार्दै आएको उक्त स्थानमा अहिले पनि अग्रता कायम गरिरहेको अवस्था छ। यसलाई र मतान्तर पनि एकदमै फराकिलो देखिएको छ। यसलाई नेकपा एमालेको जित सुनिश्चित भनेर लिन सकिन्छ? अहिले के छ अवस्था?
हजुर, पक्कै पनि अहिलेसम्मको अवस्था हेर्ने हो भने नेकपा एमाले लिड गरिरहेकै अवस्था छ। फाकफोक्तुम गाउँपालिकाबाट सुरु भएको मतगणना फाकफोक्तुम 1मा नेपाली काङ्ग्रेसले लिड 82 मतले लिड गरे पछाडि अहिलेसम्मको अवस्था हेर्ने हो भने सानोतिनो ठुलो मत गरेर नेकपा एमाले लिड गरिरहेको अवस्था छ र यो हेर्दै जाँदाखेरि अहिले पछिल्लो समय आउँदाखेरिको अवस्था एमाले नै जित हासिल गर्छ भन्ने अब चाहिँ हामीले आकलन गर्न सक्ने अवस्था भएको छ। ज्योतिजी,
अहिले यो साँझको समय छ, मतगणना स्थलमा दलका समर्थकको संख्या उपस्थिति कस्तो छ र उनीहरूको प्रतिक्रिया के छ यो प्रारम्भिक नतिजालाई लिएर?
त्यसै पनि यो मतगणना स्थलमा दलहरूका प्रतिनिधि कार्यकर्ताहरूको उपस्थिति बाक्लो हुने त त्यो सधैँभरि चलिरहेकै कुरा हो र अहिले दिनभरि चाहिँ पार्टीका कार्यकर्ता दलका प्रतिनिधिहरू पातलो रूपमा उपस्थित भए पनि अहिलेको अवस्थामा चाहिँ साँझ परेपछि चाहिँ पार्टीका कार्यकर्ताहरूको पनि उपस्थिति एकदमै बाक्लो देख्न सकिन्छ र यो मतगणना भएको क्षेत्रमा चाहिँ कम्पाउन्डले घेरिएको छ र कम्पाउन्डदेखि बाहिर चाहिँ कार्यकर्ताहरूलाई बस्ने व्यवस्था मिलाइएको छ। त्यहाँ बाटोमा बस्ने कार्यकर्ताहरूले खोजी अहिले प्रतिक्रिया बुझ्दाखेरि अब सकिन्छ कि उहाँहरूले आफूले जित चाहिँ अब हासिल गरेकै हो, हामीले अब घोषणा गर्न मात्रै बाँकी भन्ने पनि उहाँहरूको आकलन भइरहेको छ। तर गर्न बाँकी अझै पनि धेरैवटा वार्ड छ, 27वटा वार्डको मात्रै नतिजा प्रकाशन भइरहेको छ 42वटा वार्डमा, अब बाँकी गणना हुन बाँकी नै छ। तर अहिले पछिल्लो समय यो मत काट्दै गर्दाखेरि चाहिँ दुईटा पार्टीभित्र चाहिँ मत काटिने अवस्था छ। दुईटा पार्टीभित्र मत काटिने अवस्थामा नेपाली काङ्ग्रेसको बढी मत काटिएको पनि देख्न सकिन्छ र तपाईँको सूर्य चिन्हमा चाहिँ नेकपा एमाले पनि निर्वाचन
बिनुजी, यही तवरले मतगणना हुने हो भने अन्तिम मत परिणाम सार्वजनिक गर्न कति समय लाग्ला?
यो सार्वजनिक गर्नको लागि निर्वाचन आयोगले अहिले बेलुकासम्ममा सार्वजनिक गर्ने भन्ने कुरा गणना सम्भव हुने हो, ती सार्वजनिक गर्न सक्ने सम्भावना पनि देखिएको छ र यो गणनालाई छिटो बनाउनको लागि दुईटा ठाउँबाट गणना गरिराखिएको थियो र अहिले तीनटा ठाउँबाट गणना गर्दै गर्दाखेरि चाहिँ आज रातभरिभित्रमा चाहिँ मत सार्वजनिक हुने सम्भावना बढेको छ।
हस् बिनुजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलाम सहकर्मी बिनु खड्का, इलाम 2 को पछिल्लो मत परिणामबारे जानकारी गराउँदै।
र अहिलेको प्रारम्भिक मत परिणाम अनुसार अहिले नेकपा एमाले अग्रस्थानमा रहेको छ भने नेपाली कङ्ग्रेस अहिले दोस्रो स्थानमा रहेको छ भने त्यस्तै स्वतन्त्र उम्मेद्वार अहिले तेस्रो स्थानमा रहेको छ। अब बाँकी समाचार। अहिलेको सत्ता समीकरणमा रहेका ठूला दलहरूले सानालाई पेल्न खोज्ने, साना दलहरूले ठूलै दल सरहको भागभण्डा खोज्ने तथा नेताहरूमा सत्ता र शक्ति प्रिय भइदिँदा भर्खरै गठन भएको सरकारमा सङ्कट देखिएको छ। नेकपा एकीकृत समाजवादी र एमाले बीचमा धेरैजसो भागभण्डामा कुरा मिल्न नसक्नु, ओलीप्रति माधवको असन्तुष्टि लगायतले समीकरणको भविष्य लामो जाने नदेखिएपछि दलहरू बीचमा नयाँ समीकरणको तयारी जारी नै छ। प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतको छलफल बझाङ र इलामको निर्वाचनले केही पर सारेको भए पनि अहिले उपनिर्वाचन सकिएसँगै नयाँ समीकरणको कसरत सुरु भइसकेको छ। समीकरण निर्माणमा केही विकल्पहरू रहेको भन्दै उपयुक्त विकल्पको खोजीमा दलहरू लागेको भन्दै उपनिर्वाचनको परिणाम सार्वजनिक भए लगत्तै नयाँ सरकार गठनको प्रयास तीव्र हुने राजनैतिक वृत्तमा चर्चा छ। यस्तो प्रयास सफल भए पुष्पकमल दाहाल र रवि लामिछाने सत्ता दौडबाट रिङ आउट हुने धेरैको अनुमान रहेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा एउटै दलको बहुमत पुग्ने गरी संघीय संसदमा दलहरूको उपस्थिति नहुँदा छोटो छोटो समयमै सत्ता समीकरण फेरबदल हुने गरेको छ। पटक पटक फेरबदल भइरहने सत्ता राजनीतिमा अहिले एमाले, माओवादी केन्द्र लगायतका दलहरू सम्मिलित सत्ता समीकरण रहेको छ। यसअघि गत पुसमा एमाले माओवादी केन्द्र लगायतको सत्ता समीकरण बनेको भए पनि त्यसको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेको साथ छोडेर नेपाली कांग्रेसको साथ रोजेका थिए। तर उनी दाहाललाई कांग्रेसको काँधको भर समेत नलागेपछि अहिले पुनः एमाले अध्यक्ष ओलीको साथ प्यारो भएको छ। नेपाली राजनीतिमा कसैको बहुमत नपुग्ने भएपछि पालैपालो काँध फेरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री मात्र भएका छैनन्, संसदको पहिलो र दोस्रो ठूलो दललाई उनले पालैपालो उपयोग र प्रयोग गरेका छन्। तेस्रो दलका उनी दाहालले नेपाली राजनीतिको लगाम समेत आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्ति प्रिय भइदिँदा अन्य दलहरूले उनैलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग खोज्ने गरेका छन्। अन्य साना दलहरू त सत्ता राजनीतिमा जता लामो लाइन उतै लाग्ने गरेको 15 महिनामा 3 पटक परिवर्तन भएको सत्ता राजनीतिमा सत्ता सँगसँगै देखिँदा पुष्टि भइसकेको छ। अहिले नयाँ समीकरण त बनेको छ, तर पुष्पकमल दाहालले पटक पटक काँध फेर्दा सत्ता समीकरणकै कतिपय दल र नेता सन्तुष्ट हुन सकेका छैनन्। यद्यपि सत्ता भने उनीहरूलाई पनि प्यारो भइदिँदा मन नपरेरै पनि लत्रिएर उनी दाहालको पछि लाग्नुपर्ने अवस्था छ। अहिलेको समीकरणमै रहेर सबैभन्दा धेरै असन्तुष्ट बनेको दल नेकपा एकीकृत समाजवादी रहेको छ भने असन्तुष्ट नेता समाजवादीका अध्यक्ष माधव नेपाल हुन्। यस्तोमा प्रमुख प्रतिपक्षी दल समेत सत्ता उन्मुख हुँदा नयाँ समीकरण निर्माणका लागि राजनैतिक माहौल तयार हुनु कुनै नौलो कुरा होइन। अहिले नेपाली कांग्रेसका सामु नयाँ समीकरण निर्माणका दुई विकल्प अगाडि छन्। एमालेसँग समीकरण निर्माण गरेर अन्य सबै दललाई प्रतिपक्षमा राख्ने वा एमाले माओवादी केन्द्रलाई बाहिरै राखेर अन्य सबैजसो दलहरूको समीकरण निर्माण गर्ने। सरसर्ती हेर्दा कांग्रेसका लागि पहिलो विकल्प सहज देखिन्छ। एउटा दलसँग मात्रको विश्वासले यो समीकरण निर्माण हुन सक्छ। एमाले फकाउन कांग्रेसका केही नेता लागेको देखिन्छ। अहिलेको समीकरण भत्काउन कांग्रेसका सामु दुई अस्त्र हुन्, माधव नेपाल र गृहमन्त्री रवि लामिछाने। दुवै अस्त्रलाई कांग्रेसले भरपूर प्रयोग गरिरहेको छ। सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरिरहेका छन्, तर सत्ता समीकरण परिवर्तन भएको छोटो समयमै यो समीकरण लामो समय जानेमा शङ्का उत्पन्न भएको छ। सत्ता सारथी दलहरूको घुर्की, प्रतिपक्षी दलको सत्ता उन्मुख राजनैतिक लबिङ तथा स्वयं प्रधानमन्त्रीको समीकरणप्रतिको अविश्वासले सत्ता समीकरणको भविष्य अन्यलमा छ। सत्ता परिवर्तनका लागि भइरहेको छलफललाई उपनिर्वाचनले केही प्रभाव पारेको थियो, तर उपनिर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै यो छलफलले तीव्रता पाउने राजनीतिका जानकारहरूको धारणा छ। एमाले समेत यो समीकरण जोगाएर लामो समय लैजान तयार नभए पनि आफ्नो कारणले समीकरण टुटाउन भने चाहँदैन। यद्यपि समीकरणमा देखिएको खिचातानीले आजित भएको एमाले समेत स्थायित्व हुने गरी समीकरण निर्माणका लागि तयार देखिएको राजनीतिका जानकारहरूको तर्क छ। यसो हुँदा प्रतिपक्षी दललाई समीकरण टुटाउन बल मिल्ने देखिन्छ। अहिले माओवादी केन्द्रले कांग्रेसलाई धोका दिएको समयमा माओवादीप्रति नरम देखिएका कांग्रेस सभापति देउबा समेत एमालेसँग सहकार्यका लागि तयार देखिन्छ। दुई दलको सहकार्यका विषयमा शीर्ष तहमै समेत गोप्य छलफलहरू भएका छन्। तर यो विकल्पका केही अप्ठ्यारा पाटाहरू समेत छन्। पहिलो र दोस्रो दल मिल्दा राजनैतिक स्थायित्व हुने एमालेकै केही नेताहरू समेत यो पक्षमा रहेको भए पनि माओवादी केन्द्रलाई विपक्षमा राख्नु समेत शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने समयमा सहज हुने छैन। त्यसमाथि प्रतिस्पर्धी दलको समीकरणले अन्य राजनैतिक मुद्दामा समेत प्रभाव पार्ने राजनीतिका जानकारहरूको धारणा छ। त्यसो त कांग्रेस सभापति शेरबहादुर देउवाले समेत यो कुरा राम्ररी बुझेका छन्। दोस्रो विकल्पमा समेत नेताहरूबीच छलफल जारी छ। अनौपचारिक छलफल जारी रहेकाले एमाले माओवादीलाई बाहिरै राखेर समीकरणमा असन्तुष्ट माधवलाई प्रधानमन्त्री मानेर जाँदा यो विकल्प ठिक देखिए पनि अन्य सबैजसो दलसहित राप्रपालाई समेत सरकारमा सहभागी गराउनु पर्ने चुनौती छ। त्यसमाथि नागरिक उन्मुक्तिमा विवाद देखिँदा उक्त दल दुई धारमा विभाजित हुँदा संख्या पुर्याउन सकस देखिन्छ। यस्तो अवस्था आए कांग्रेस तेस्रो विकल्पमा जान सक्ने समेत देखिन्छ। त्यसो भए ओलीलाई समेत माधवको साथमा लिएर जानुपर्ने हुन सक्छ। तर अहिले नै ओली माधवको कुरा नमिलिरहेको समयमा त्यसको समेत नयाँ समीकरणमा प्रभाव पार्न सक्छ। अहिलेको समीकरणमा सकस देखिँदा यो समीकरण लामो समय नजाने तथा निकट भविष्यमै नयाँ समीकरण निर्माण हुनेमा शङ्का छैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका लागि पद महत्त्वपूर्ण नभए पनि सत्ता समीकरणमा सम्मानजनक व्यवहार गर्नुपर्ने बताउनु भएको छ। अखिल नेपाल महिला संघ समाजवादी काठमाडौँ जिल्ला कमिटिले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले प्रत्येक पार्टीको आफ्नो मर्यादा, सम्मान, स्वाभिमान र चाहना हुने भएकाले सबैलाई राम्रोसँग सन्तुलन गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूले अहिले उचित व्यवस्थापन र सम्मान मात्रै खोजेको धारणा राख्नुभयो। समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्छ कि भनेर कतिपयलाई पोल्ने गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले चार दल सम्मिलित समाजवादी मोर्चा बनेको र जिल्ला तहको कार्यक्रम गर्ने तयारी भएको जानकारी दिँदै मोर्चामा आउन चाहनेलाई स्वागत गर्ने र आउन नचाहनेलाई पनि गाली नगर्ने धारणा राख्नुभयो।
समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ। त्यस हुनाले त्यसलाई हामी छोड्न सक्दैनौँ। अरू पनि आउनुहुन्छ भने स्वागत गर्छ, होइन आउन चाहनुहुन्न भने पनि धारे हात लगाउँदैनौँ। किन गाली गर्नु बेकार? हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यो, कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पर्यो। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्। एउटाले भन्दै थियो एक समाजवादीमा सबै राम्रा भलाद्मी मान्छे ल्याउनु भयो, सोझा परे, अरू पार्टीमा जम्मै बाङ्गा बाङ्गा परे, तब तपाईँहरू ठगिनुहुन्छ भन्छ। सोझो भएर पनि यो संसार चल्दैन। अलिअलि बाङ्गो हुन सिकाउनुहोस् न कार्यकर्ताहरूलाई पो भन्छन् मलाई। हेर्नुहोस्, आज बिहान एउटा ग्रुपले आएर मलाई त्यही सिकाउँदै थियो, हस् हस् भने मैले अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलि त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ।
उहाँले मुलुकको राजनीतिलाई सही दिशामा लैजान गम्भीरतापूर्वक आवश्यक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। नेपालको राजनीतिमा अस्थिरताको संकेत देखिएको छ। नेपाली राजनीतिक दलले आफ्नो सिद्धान्त र नीति बिर्सदा नेपालको राजनीति थप अस्थिरतातर्फ धकेलिएको छ। विचार र सिद्धान्त नमिल्नेसँग पनि सत्ता साझेदार गर्ने नेपाली राजनीतिको प्रवृत्तिले गर्दा नेतातर्फ सर्वसाधारणको वितृष्णा बढ्दै गएको छ। नेकपा माओवादी केन्द्रसँग एमालेको तालमेल भएको 2 महिना हुन नपाउँदै फेरि नयाँ समीकरणको चर्चा चल्न थालेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फागुन 21 गते कांग्रेसलाई छोडेर एमालेसँग नयाँ समीकरण बनाए पनि 2 महिना नहुँदा देखिन थालेका नयाँ कसरतले प्रधानमन्त्री दाहालमाथि थप सङ्कट परेको छ। साना दलबाट प्रधानमन्त्री दाहालमाथि अनेक सकस उत्पन्न भइरहेका बेला फेरि कांग्रेस र एमाले पनि मिल्ने देखिएको छ। सत्ताको काठ फेर्दै कांग्रेस छोडेर एमाले बोक्दा प्रधानमन्त्री दाहालले आफ्नो चाहना नागरिकलाई जसरी पनि डेलिभरी दिने र केही न केही नतिजा दिएर छोड्ने बताउँदै आएका छन्। सरकारमा साथ दिएका दलका नेता आफै विवादमा मुछिने र स्तरभन्दा ठूला माग गर्न थालेपछि प्रधानमन्त्रीले आफूलाई दबाब पुगेको महसुस गरेका छन्। कांग्रेसले सहकारी प्रकरणका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता भएको भन्दै निरन्तर संसदीय छानबिन समितिको माग गर्दै आएको छ। अघिल्लो समीकरण भन्दा आफूहरूलाई छुट्याइएको भन्दै नेकपा एकीकृत समाजवादी प्रधानमन्त्रीसँग केन्द्र र प्रदेशसम्मकै बार्गेनिङमा छ। श्रीमान र श्रीमतीको आन्तरिक झगडापछि नागरिक उन्मुक्ति पार्टीको किचलो मात्रै होइन, सत्ता स्वार्थमा जनता समाजवादी पार्टीका अनेक शर्त प्रधानमन्त्री सामु छन्। प्रमुख सत्ता सहयोगी एमालेको अविश्वास र साना दलको अनेक फण्डा र हैरानीले प्रधानमन्त्रीलाई सकसमा पारेको छ। यही बेला कांग्रेस एमाले मिल्नुपर्ने दुई दलका दोस्रो तहका नेताहरूले निरन्तर बोल्दै आएका छन्। यही बेला कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संवादको श्रृङ्खला चल्ने मात्रै भएको छैन, साना दलको अनेक मागको पसल बन्द गराउने सम्मको तयारी भएपछि दाहालले दबाव महसुस गरेका छन्। अघिल्लो वर्ष कांग्रेसले एमालेसँग प्रतिशोध साध्न र यसपटक एमाले कांग्रेससँग प्रतिशोध साध्न खोज्दा साना दलको भाउ बढेको विश्लेषण गर्न थालिएको छ। कांग्रेस र एमालेका शीर्ष नेता बोल्न थालेको, अध्यक्ष ओली र सभापति शेरबहादुर देउवाबीच हार्दिकता देखिएको विषय सामान्य नभएको तर्क गर्न थालिएको छ। यसपटक कांग्रेस र एमाले सत्ता स्वार्थ मात्रै भन्दा पनि निर्वाचन प्रणाली बदल्न पनि छलफल गरेका छन्। शीर्ष नेता मात्रै बोल्ने एमालेको कार्यक्रममा देउवा र ओलीको हार्दिकता देखिने मात्रै होइन, एमालेको दस्तावेजमा यसपटक कांग्रेसप्रति आक्षेप नहुनुले दुई दलबीच दूरी घट्दो छ भन्ने देखिन्छ। प्रतिस्पर्धी र सैद्धान्तिक हिसाबले टाढा भए पनि साझा मुद्दा भएकोले केही समयभित्रै सत्ता साझेदारीमा जान तयार दुवै दल रहेका छन्। हुन पनि नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुगेको अवसर पारेर एमाले ललितपुरको गोदावरीमा मनाएको हिरक महोत्सवमा दाहालले ओलीलाई विश्वास गर्ने पटक पटक बताएका थिए। यद्यपि सोही कार्यक्रममा ओली र देउवा बीच विश्वास बढाउने र हार्दिकता देखिएपछि दाहालले यस्तो भरोसा गर्ने बताएका थिए। सोही कार्यक्रममा देउवा र ओली दुवैले मुद्दामा प्रमुख दल मिलेर जान सक्ने प्रश्न बताएका थिए। त्यसो त राजनीतिमा सिद्धान्तले काम गर्न छोडेपछि फाइदा मात्रै हेरिने विश्लेषकहरूको तर्क छ। कांग्रेस र एमाले बीच अनौपचारिक छलफल हुन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं गृहमन्त्री रवि लामिछानेले संशय देखाएका छन्। यही छनक पाएरै इलामको चुनावी सभालाई सम्बोधन गर्दै उनले भनेका थिए, तिगडम गरेर कांग्रेस सत्तामा गए पहिलो निर्णय आफूलाई जेल हाल्ने गरे हुन्छ भनेका थिए। कांग्रेस र एमाले मिल्ने भनेकै आफू विरुद्धको सहकारी प्रकरणको मुद्दा बल्झिने संकेत लामिछानेले गरेका हुन्। एमाले गोदावरीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकले सहकारी ठगी गर्ने विरुद्ध कडा कारबाही गर्न माग गरेको थियो। यति मात्र होइन, सभामुख देवराज घिमिरेले पनि दलबीच सहमतिमा सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्न सकिने बताएका थिए। संसदको अहिलेको अङ्कगणित हेर्दा पनि कुनै दलको बहुमत छैन। कुन बेला कसले बहुमत गुमाउँछ र कसको नेतृत्वमा सरकार बन्छ भनेर ढुक्क हुने अवस्था पनि देखिँदैन। त्यसमाथि प्रधानमन्त्री दाहालले कहिले कांग्रेस र कहिले एमालेलाई धोका दिँदै आएका छन्। यस्तो अवस्थामा संसदको कार्यकाल अझै करिब 4 वर्ष भएकाले दुई ठूला पार्टी कांग्रेस र एमाले बीच नयाँ समीकरण बन्न नसक्ने भन्ने पनि हुँदैन। पछिल्लो समय प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटघाट समेत पातलो भएको उनीहरू निकट स्रोतको भनाइ छ। पछिल्लो समय कांग्रेसका नेताहरू एमालेसँग मिल्नुपर्छ भनेर बोलिरहेका छन्। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि देशको विकासका लागि एमाले र कांग्रेस मिल्नुपर्ने बताएका छन्। उनले यो निर्वाचन प्रणाली रहेसम्म कुनै पनि पार्टीको बहुमत नआउने र पार्टीको बहुमत बिना देशमा विकास सम्भव नहुने दावी गरे। उनले कांग्रेस र एमाले एक ठाउँमा नउभिएसम्म संविधान संशोधन नहुने बताए। उनले विद्यमान निर्वाचन प्रणाली नफेरेसम्म देशको विकास हुन नसक्ने दावी गरे। अहिलेको निर्वाचन प्रणाली फेर्न संविधान संशोधन गर्नुपर्ने र यसका लागि एमाले कांग्रेस मिल्नुपर्ने कोइरालाले बताए। स्थिर सरकार बिना मुलुकको आर्थिक विकासले फड्को नमार्ने भन्दै स्थिर सरकारका लागि निर्वाचन प्रणाली फेर्नुपर्नेमा उनको जोड थियो। उनले अहिलेको संविधान संशोधन गर्न 2/3 आवश्यक पर्ने र त्यसका लागि कांग्रेस र एमाले मिल्नुको विकल्प नभएको बताए। नेता कोइरालाले सरकार फेरिएपछि पोलिसी पनि फेरिने गरेको बताए। उनले अन्य देशमा सरकार परिवर्तन भए पनि पोलिसी भने एउटै हुने गरेकाले विकासमा असर नपरेको बताए। तसर्थ पनि अबको सत्ता गठबन्धन एमाले र कांग्रेस बीच हुने देखिएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले राजनीतिमा फर्किन थालेको छनक मिलेको छ। एमालेमा उपाध्यक्ष रहेकै बेला राष्ट्र प्रमुखको जिम्मेवारी सम्हालेकी भण्डारीलाई अध्यक्ष केपी शर्मा ओलीको विकल्पका रूपमा समेत हेर्न थालिएको छ। निर्विकल्प रूपमा पार्टीको नेतृत्व गरेका ओलीलाई भने विद्याको सक्रियताले तनाव दिएको छ। पूर्व राष्ट्रपति भण्डारीको सक्रियता ओलीका लागि घातक बन्दा उनीहरूको सम्बन्ध समेत चिसिँदै गएको छ। अभिषेक सुनारको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता केपी शर्मा ओलीको टाउको दुखाइको विषय बनेको छ। नेकपा एमालेमा एकल राज गरेका अध्यक्ष ओलीको विकल्पका रूपमा विद्याको चर्चा हुन थालेसँगै ओलीको टाउको दुखेको हो। पूर्व राष्ट्रपति भण्डारीको पछिल्लो अभिव्यक्ति र उपस्थितिले समेत उनी एमालेमा सक्रिय रूपमा फर्किन लागेको महसुस आम मानिसले गर्न थालेका छन्। एमालेमा शक्तिशाली उपाध्यक्षका रूपमा स्थापित भएकै बेला राष्ट्रको अभिभावकत्वको जिम्मेवारी सम्हाल्न पुगेकी भण्डारी राजनीतिमा फर्किन्छन् या त रिटायर्ड लाइफ बिताएर बस्छिन्, यो उनले नै निश्चित गर्नेछिन्। तर राजनीतिक वृत्तमा एकाएक विद्याको चर्चा हुन थालेपछि 20 वर्षसम्म पार्टीको नेतृत्वमा रहने दावी गर्ने ओली चिन्तित छन्। त्यसो त नेताहरूले ओली विरुद्ध मुख फोरेर बोल्न सक्दैनन्। आफू विरुद्ध बोले दशौं महाधिवेशनमा अध्यक्षमा भिडेका भीम रावलको जस्तै हालत बनाइदिने भन्दै ओलीले चेतावनी दिने गर्छन्। तर ओलीको विकल्पको रूपमा विद्यालाई अघि सार्नुपर्ने मनसाय भने एमाले नेताहरूमा नभएको होइन।
नेकपा एमाले भविष्यमा कुनै दिन उहाँको नेतृत्व प्राप्त गर्यो भने त्यो हाम्रो लागि अहोभाग्य हुन्छ, किनभने आज त हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको कार्यकाल अझै 3 वर्ष बाँकी छ। त्यसपछिको 11औं महाधिवेशनमा नेतृत्वको सायद विकल्प नहोला, केपी शर्मा ओली नै हुनुहुन्छ। समयक्रममा यदि चाहिँ पार्टीको मूल नेतृत्वमा आउनुपर्ने स्थिति आयो भने सिङ्गो मुलुकका लागि, एमालेका लागि, सिङ्गो सचेत नेपालका महिलाहरूका लागि र सिङ्गो 3 करोड नेपालीका लागि पनि त्यो सुखद कुरा हुन्छ।
एमाले नेताहरूले पूर्व राष्ट्रपति भए पनि राजनीतिमा सक्रिय हुनु सामान्य विषय भएको बताउँछन्। 20 वर्षसम्म पार्टीमा आफ्नो विकल्प नभएको दावी गर्ने ओली भने विद्याको इन्ट्रीले छटपटीमा छन्। जसकारण ओली पूर्व राष्ट्रपति भण्डारी सम्मानित पदमा नै रहिरहनु पर्ने रणनीतिमा देखिएका छन्। यता भण्डारीले भने सार्वजनिक कार्यक्रममा दिने अभिव्यक्तिमा राजनीतिक पार्टीतर्फको झुकाव बढी झल्किन्छ। यसकारण पनि उनी अब पार्टीमा फर्किन लागेको विश्लेषण भइरहेका छन्। यद्यपि नेताहरूले तत्काल भण्डारीको कमब्याक नहुने दावी गर्छन्। राजनीतिक विश्लेषकहरूले भने पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले आगामी महाधिवेशनमा नै असर पर्ने बताउँछन्। ओलीपछि पालो कुरेका नेताहरूले आफ्नो महत्त्व बढाउनका लागि भए पनि विद्यालाई सक्रिय बनाएको हुन सक्ने आशंका विश्लेषकहरूले गर्छन्।
सम्पूर्ण रूपमा जुन ओलीजीको एउटा एकाधिकार अहिले देखिन्छ एमालेमा, ओलीजीले जे गरे पनि हुने, ओलीजी बाहेक अरू कसैको खासै अस्तित्व देखिँदैन। त्यो नभएर अब यसपटकको महाधिवेशनपछि कहीँ न कहीँ एउटा टिम वर्क अथवा अन्य नेताहरूलाई पनि अथवा ओलीजी पछिका नेताहरूले आफ्नो महत्त्वपूर्ण भूमिका बनाउनको लागि विद्याजीलाई अगाडि सारेर केही गर्न खोजेको पनि हुन सक्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा रहँदा समेत गुट बनाएको सुइँको पाएका ओलीले चुप राख्नका लागि सम्मानित पदमा राखेको एक थरीले बताउने गर्छन्। दुई पटकसम्म देशको राष्ट्रपति बनिसकेपछि भण्डारी पुनः सक्रिय देखेपछि ओलीको लागि घातक मानिएको छ। जसकारण निकट र सुमधुर मानिएको ओली विद्याको सम्बन्ध चिसिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विदेशी शक्तिहरूको निर्देशनमा नेपालको संविधानमाथि प्रहार भइरहेको सांसद सिंहको आरोप। मधेसमा धर्मको नाममा द्वन्द्व सृजना गर्ने प्रयास भइरहेको दावी। केन्याको राजधानी नैरोबीको उत्तरमा रहेको माई महिउ क्षेत्रमा बाँध फुट्दा 40 भन्दा बढीको मृत्यु। मृतकको संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीहरूको चेतावनी। र अन्डर 16 टी–20 अन्तर स्कुल क्रिकेट प्रतियोगिता आगामी वैशाख 19 गतेदेखि सुरु हुँदै प्रतियोगितामा 16 टिमले प्रतिस्पर्धा गर्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्य एवं सांसद अमरेश कुमार सिंहले विदेशी शक्तिहरूको इसारा र निर्देशनमा अहिले नेपालको संविधानमाथि प्रहार भइरहेको आरोप लगाउनु भएको छ। संविधानका मुख्य चारवटै आधार स्तम्भ धर्मनिरपेक्षता, गणतन्त्र, संहिता र समावेशितामाथि प्रहार भइरहेको दावी गर्नुभयो। वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा सांसद सिंहले धर्मनिरपेक्षतामाथि विदेशीहरूको इसारामा हिन्दूवादीमाथि, गणतन्त्रमाथि, पूर्व राजा र राजावादीमाथि तथा संहिता र समावेशितामाथि दल र सरकारबाट प्रहार भइरहेको बताउनुभयो। उहाँले संविधान समाप्त भएको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल जेल जाने ठोकुवा गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालमाथि द्वन्द्वकालका 300 बढी भन्दा रहेको मुद्दा रहेको बताउनुभयो। सांसद सिंहले केही समय यता वीरगञ्ज सहित मधेसका विभिन्न सहरमा निरन्तर धर्मका नाममा अराजक जुलुस र र्यालीहरू निकाल्नुमा विदेशी शक्तिहरू लागेर मधेसमा धर्मको नाममा द्वन्द्व सृजना गर्न खोजिएको बताउनुभयो।
यो गणतन्त्र हो, दलतन्त्र होइन। यहाँ अब दलको सिफारिसमा न्यायाधीश बन्ने, दलको सिफारिसमा अख्तियारमा बन्ने, दलको सिफारिसमा निर्वाचन आयोग बन्ने त संवैधानिक अङ्ग कसरी रह्यो?
सांसद सिंहले देश अहिले 20 जना बिचौलियाहरूले मात्रै चलाइरहेका कारण मुलुकको अर्थतन्त्र धराशायी अवस्थामा पुगेको र अहिले साधारण खर्च पनि विदेशी ऋण मागेर भइरहेको बताउनुभयो। राजेन्द्र महतो संयोजकत्वको राष्ट्रिय मुक्ति क्रान्तिले काठमाडौँमा सांस्कृतिक प्रतिरोध गरेको छ। ऐतिहासिक कालदेखि औपनिवेशिक राज्यद्वारा स्वदेशी राष्ट्रहरूमाथिको सांस्कृतिक अतिक्रमण विरुद्ध माफी मगाउन भन्दै राष्ट्रिय मुक्ति क्रान्तिले सोमबार काठमाडौँको माइतीघरमा सांस्कृतिक प्रतिरोध कार्यक्रमको आयोजना गरेको हो। प्रतिरोधका क्रममा विभिन्न समुदायले आफ्नो पहिचान सहितको सांस्कृतिक र्याली निकालेको थियो। सांस्कृतिक प्रतिरोध कार्यक्रममा महतोले आफ्नो पहिचान प्रदर्शन गर्ने क्रममा राज्यले गरेको हस्तक्षेप समग्र पहिचानवादीको अपमान भएको बताउनुभयो। उहाँले उक्त घटनामा दोषीलाई माफी मगाउनु पर्ने र क्षतिको उचित क्षतिपूर्ति दिनुपर्ने मागलाई बेवास्ता गरेकाले सांस्कृतिक प्रतिरोध गर्नु परेको धारणा राख्नुभयो।
के बिगारेको थियो? आफ्नो पहिचान प्रदर्शन त गरेको थियो, अनि त्यो पनि तिमीलाई बर्दाश्त भएन। यो एकल नस्लीय चरित्र तिमीले आखिर देखाइहाल्यौ। एकल नस्लीय चरित्र देखाएको अरू केही होइन। अरू चाहिँ पहिचानलाई मान्यता नदिने, अरू पहिचानलाई सम्मान नगर्ने, अरू पहिचानलाई रक्षा नगर्ने र यसरी अपमान गर्ने, यो अपमान यो चाहिँ ठिक भएन। यो देश र जनताको लागि ठिक भएन, त्यो सरकार र शासनको लागि पनि ठिक भएन। त्यसैले यो माफी माग्नुपर्छ, खोसिएका त्यो सांस्कृतिक बाजाहरू फिर्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। यो चाहिँ माग गरेर अल्टिमेटम दिएको थियो। उहाँहरूले अल्टिमेटम दिनुभएको थियो र त्यो अल्टिमेटमलाई रद्दीको टोकरीमा राख्यो। यहाँका शासन, यहाँका सरकार त्यो उहाँहरूको उचित र जायज मागलाई त्यो रद्दीको टोकरीमा राख्यो। र आज बाध्य भएर यहाँ उहाँहरू फेरि पहिचान सहित, पहिचानका साथ त्यो कुरा चाहिँ भन्न, प्रतिरोधको रूपमा यो कुरा भन्न बाध्य भएका। र यो परिस्थिति सिर्जना हुनु।
यसअघि राष्ट्रिय मुक्ति क्रान्तिले गरेको प्रदर्शनका क्रममा विभिन्न धर्मावलम्बीमाथि राज्यले दमन गरेको भन्दै सांस्कृतिक प्रतिरोधको आयोजना गरेको बताइएको छ। पर्सा प्रहरीले एक भारतीय अपराधीलाई गोली हानेर नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारत बिहारको रक्सौल परेवा गाउँ निवासी 45 वर्षीय बब्लु पासवान भन्ने गणेश पासवान रहेका छन्। करिब 1.5 वर्ष अघि काठमाडौँमा भएको गोठाटार हत्याकाण्डका मुख्य योजनाकार रहेका पासवानलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। प्रहरीले पासवान लागू औषध कारोबारी रहेको बताए पनि उनी लागू औषधको कारोबारीसँगै 2079 असोज 3 गते काठमाडौँको गोठाटारमा भारतीय नागरिक लाल मोहम्मदको गोली हानी गरिएको हत्याकाण्डका मुख्य योजनाकार समेत रहेका हुन्। उक्त हत्याकाण्डपछि फरार रहेका उनी प्रहरीको मोस्ट वान्टेडको सूचीमा थिए। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय पर्साका खटिएका प्रहरी टोली आइतबार राति वीरगञ्ज वडा नम्बर 16 भुटन देवी मन्दिर क्षेत्रमा पुग्दा पासवान प्रहरीलाई देखेर भाग्न खोज्दा उनलाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड गोली चलाएका थिए।
त्यसमध्ये एक राउन्ड गोली पासवानको बायाँ खुट्टाको घुँडा मौनी लागेर घाइते भई लडेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताउनुभयो। घाइते पासवानलाई वीरगञ्ज स्थित नारायणी क्षेत्रीय अस्पतालमा उपचार गराई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको र थप अनुसन्धान भइरहेको प्रवक्ता थापाले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले लक्षित वर्गहरूका लागि निशुल्क स्वास्थ्य सेवा कार्यविधि उपलब्ध गराएको छ। महानगरका मेयर बालेन्द्र शाहले देशको जुनसुकै कुनामा भए तापनि लक्षित वर्गहरूले महानगरमा निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने कार्यविधि ल्याएको हो। जहाँ विपन्न, असहाय र बेवारिसे भनी छुट्याइएका वर्गहरूका लागि महानगरले 52वटा अस्पतालमा 374वटा शैय्या उपलब्ध गराएको छ। यमुना सापकोटाको रिपोर्ट।
नेपालको अन्तरिम संविधानले सुनिश्चित गरेको स्वस्थ रहन पाउने मौलिक तथा नैसर्गिक हकको प्रत्याभूति गराउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लक्षित वर्गहरूका लागि निशुल्क स्वास्थ्य सेवा कार्यविधि ल्याएका छन्। लक्षित वर्ग अन्तर्गत विपन्न, असहाय र बेवारिसेका लागि महानगरले निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गरेको हो, जहाँ महानगरका 52वटा अस्पतालहरू आबद्ध भएका छन्, जसबाट एकैपटक 374वटा शैय्या लक्षित वर्गका लागि उपलब्ध हुनेछ।
विपन्न, असहाय, बेवारिसे बिरामीहरूको लागि निशुल्क उपचारका लागि काठमाडौँ महानगरपालिकाबाट 52वटा अस्पतालहरू महानगरपालिकाको प्रणालीमा आबद्ध भएका छन्। यसबाट एकै पटकमा 374 शैय्या लक्षित वर्गको लागि उपचारका लागि उपलब्ध हुनेछन्।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 28 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अस्पतालहरूले विपन्न, असहाय र बेवारिसे नागरिकहरूलाई कुल शैय्याको 10% बिरामीलाई लाग्ने सम्पूर्ण उपचार खर्च निशुल्क गर्नुपर्ने कानुनी व्यवस्था छ। महानगरले नेपालभरका उक्त वर्गमा पर्ने नागरिकहरूलाई महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूमा निशुल्क उपचार सेवा प्रभावकारी, पहुँच योग्य र पारदर्शी बनाउने उद्देश्यले सो व्यवस्था लागू गरेको हो। अनुसूची 3 अनुसारको सिफारिस पत्र लिई अस्पतालमा जाने। यदि बिरामीलाई उपचारका लागि कुन अस्पताल जाने अन्यल भएमा सम्बन्धित वडाको सिफारिस पत्र लिई काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागको निशुल्क उपचार सहजीकरण एकाइमा सम्पर्क गर्ने। बेवारिसेको हकमा नजिकको वडा कार्यालय तथा प्रहरी कार्यालयको सिफारिसको आधारमा निशुल्क उपचार प्रदान गरिनेछ। यस्तै महानगरपालिकाभित्र रहेका 52वटा अस्पतालबाट विपन्न, असहाय र बेवारिसे व्यक्तिहरूले निशुल्क स्वास्थ्य सेवा लिन पाउनेछन्, जसको कार्यान्वयनमा महानगरका साथै सर्वसाधारण स्वयंले पनि यो सुविधाको प्रत्याभूति गर्न पहल गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले विपन्न, असहाय तथा बेवारिसे वर्गहरूका लागि निशुल्क स्वास्थ्य सेवा कार्यविधि सुरु गरेको छ। उक्त कार्यविधि अनुसार देशैभरका लक्षित वर्गहरूलाई महानगरभित्रका 52वटा अस्पतालका 174वटा शैय्या उपलब्ध गराइएको छ, जहाँबाट लक्षित वर्गहरूले आवश्यक स्वास्थ्य सेवा लिन सक्नेछन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, बालेनले विपन्न वर्गका लागि सुरु गरेको निशुल्क स्वास्थ्य सेवा तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
आमूल जनताहरू यसमा खुसी हुन्छन्, कुनै पनि शङ्का उपशङ्का छैन। राज्य सरकारले हिजै गर्नुपर्ने स्थिति थियो। भन्नलाई ज्येष्ठ नागरिक जनता नै सार्वभौम भन्छ, निर्दोष जनता र गरिब जनता नै सार्वभौम, बलियो सार्वभौम जनता होइनन् हो। तिनलाई चाहिँ अर्कै दृष्टिकोणले हेरिन्छ। बालेनजीलाई धेरै धेरै धन्यवाद दिन्छु पहिला म।
एकदम ठिक छ, म एकदम खुसी छु, प्रशंसा गर्छु, बालेनको प्रशंसा गर्छु। एकदम राम्रो काम गर्नुभएको छ, त्यसमा उहाँलाई त कति हो कति हो मुरी मुरी धन्यवाद साराले, मैले मात्रै होइन सारा काठमाडौँवासीले।
एकदम राम्रो हो नि। हामीले त बालेनलाई बचाएर हिँडेको छौँ, बालेनको विचारलाई बचाएर हिँड्ने मान्छे हो होइन। अब अझ उसले के भनेको छ भने जहाँसुकै नेपाल अधिराज्यको विपन्नको प्रमाणपत्र ल्याएकोलाई म काठमाडौँ उपत्यका निःशुल्क गराइदिन्छु भनिरहेको छ। धेरै राम्रो नि, त्यो त एकदमै राम्रो कुरा हो।
यो चाहिँ एकदमै राम्रो कुरा हो। यो चाहिँ अब यो देशको राजधानी हो एउटा। अब राजधानीमा देशभरिबाट चाहिँ काठमाडौँ बस्ने चाहिँ हुनुहुन्छ। त्यो भएको हिसाबले यो एकदमै राम्रो योजना हो, राम्रो सेवा हो काठमाडौँ महानगरपालिकाले सुरु गरेको। अब यही कुरा चाहिँ देशभरिकै अब चाहिँ सबै नगरपालिका गाउँपालिकाहरूले सुरु गर्नुपर्छ यो।
एकदम यो त गर्नुपर्ने काम हो। विपन्न वर्गहरू पहिचान गरेर विपन्नको ठाउँमा अरू सम्पन्नले चाहिँ फाइदा नउठाउन् होइन, विपन्नहरूलाई साँच्चैकै विपन्न मान्छेहरूले चाहिँ नि यो सेवा पाउन्।
देशमा काम गर्ने इच्छा भएको एकजना मात्र मान्छे भए पनि सम्पूर्ण देशलाई पुग्दो रहेछ। एउटा मात्र बालेन यो देशमा एउटा काम गर्ने मेयरको रूपमा देखिएका छन्। अरू मेयरहरू के गर्दैछन्, अरू उपमेयरहरू के गर्दैछन्, अरू वार्ड अध्यक्षहरू के गर्दैछन्, अरू मन्त्री, प्रधानमन्त्री अरू अनि कार्यपालिकामा रहेका अरू मान्छेहरू के गर्दैछन् भन्ने कुरो केही थाहा छैन।
यो बालेनले अहिले जति पनि काठमाडौँ महानगरको लागि जे पनि जति पनि काम गरिरहेको छ त्यो एकदमै सराहनीय छ। अब यो नागरिकहरू धेरै खुसी छन्। अब बालबच्चाहरूको लागि त सबैले गर्नुपर्छ। एउटा महानगरले आफै उत्साहित भएर त्यो जुन गरिरहेको छ यो एकदमै स्वागतयोग्य कुरा हो है। त्यसैले चाहिँ मेयरलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समाचारमा पालो विश्रामको। विश्रामपछि केन्याको राजधानी नैरोबीको उत्तरमा रहेको माई महिउ क्षेत्रमा बाँध फुट्दा 40 भन्दा बढीको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीहरूको चेतावनी। र अन्डर 16 टी–20 अन्तर स्कुल क्रिकेट प्रतियोगिता आगामी वैशाख 19 गतेदेखि सुरु हुँदै प्रतियोगितामा 16 टिमले प्रतिस्पर्धा गर्दै। समाचारमा पालो भएको छ अर्थ समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चीनको स्वशासित क्षेत्र तिब्बतमा बढिरहेको आर्थिक गतिविधिबाट भविष्यमा नेपाललाई पनि फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। 17औं नेपाल चीन तिब्बत आर्थिक तथा व्यापार मेलाको सोमबार काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन गर्दै मन्त्री भण्डारीले रेलवे सञ्जालबाट चीनको मुख्य भूमि चीन र तिब्बत जोडिएको उल्लेख गर्दै त्यहाँ बढिरहेको आर्थिक गतिविधिबाट र रेलवे नेटवर्कले भविष्यमा नेपाललाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। नेपाल र चीन इतिहासको लामो कालखण्डदेखि नै नजिकको व्यावसायिक सहयात्री रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले उच्च हिमालय र कठिन भौगोलिक अवस्थिति नेपाल चीन व्यापारमा कहिल्यै पनि बाधकका रूपमा नरहेको बताउनुभयो। उहाँले चीनसँग नेपालको व्यापार घाटा बढ्दै गइरहेको सन्दर्भमा त्यहाँको बजारलाई हेरी चिनिया लगानी औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिनेमा जोड दिनुभयो। उहाँले व्यापार मेला दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यमका रूपमा रहने उल्लेख गर्नुभयो।
नेटवर्क भविष्यमा हिमालयलाई पार गर्नेछ र नेपालको आर्थिक क्रियाकलापको जीवनरेखाका रूपमा रहेको छ। चीनसँग नेपालको व्यापार घाटा बढ्दै गइरहेको सन्दर्भमा त्यहाँको बजारलाई हेरी चिनिया लगानी, औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिने, यसबाट द्विपक्षीय व्यापारमा अभिवृद्धि हुँदै नेपालको निर्यात मुख्य भूमि चीन र सिजाङ।
मेला यही वैशाख 22 गतेसम्म सञ्चालन हुनेछ। मेलामा 50 चिनिया र 15 नेपाली व्यापारिक कक्षहरू राखिएका छन्। नेपाली कक्षहरूमा नेपालबाट चीन निर्यात हुने करिब 40 निर्यातयोग्य वस्तु राखिएका छन्। नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतमा प्रत्येक दुई दुई वर्षमा आलो पालो हुने गरी आर्थिक तथा व्यापार मेला आयोजना गर्ने सम्झौता बमोजिम यस पटक नेपालमा मेला आयोजना गरिएको हो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Jaykumar Nath Shah memorial under 16 T20 अन्तर स्कुल क्रिकेट प्रतियोगिता आगामी वैशाख 19 गतेदेखि सुरु हुने भएको छ। आयोजक काठमाडौँ जिल्ला क्रिकेट संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैशाख 19देखि 30 गतेसम्म प्रतियोगिता हुने जनाएको हो। प्रतियोगितामा 16 टिमले प्रतिस्पर्धा गर्नेछन्। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको विजेता टिमलाई 1,50,000, उपविजेता टोलीलाई 75,000 प्रदान गरिने काठमाडौँ जिल्ला क्रिकेट संघका सचिव किरण शमशेर जबराले जानकारी दिनुभयो। मूलपानीको तल्लो मैदानमा कुल 27 खेल हुने र उत्कृष्ट ब्याटर, बलर, इमर्जिङ प्लेयरका साथै उत्कृष्ट खेलाडीलाई पनि पुरस्कारको व्यवस्था गरिएको उहाँले बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको नाममा उक्त प्रतियोगिता आयोजना गरिन लागि हो। प्रतियोगिताको कुल अनुमानित खर्च 15,26,000 रुपैयाँ रहेको आयोजकले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
बझाङ प्रदेश सभा 1 क मा नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी विजयी। इलाम क्षेत्र नम्बर 2 को मतगणना जारी। एमालेका सुहाङ नेङमाङ अग्रस्थानमा।
सत्तासमिकरणमा उचित व्यवस्थापन र सम्मान मात्रै खोजेको नेकपा एस अध्यक्ष नेपालको भनाई, राम्रोसँग सन्तुलन मिलाउँदै अघि बढ्नुपर्नेमा जोड।
विदेशी शक्तिहरुको निर्देशनमा नेपालको संविधानमाथि प्रहार भइरहेको सांसद सिंहको आरोप। मधेसमा धर्मको नाममा द्वन्द्व सृजना गर्ने प्रयास भइरहेको दावी।
केन्याको राजधानी नैरोबीको उत्तरमा रहेको माई महिउ क्षेत्रमा बाँध फुट्दा 40 भन्दा बढीको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीहरूको चेतावनी।
र अन्डर 16 T20 अन्तर स्कुल क्रिकेट प्रतियोगिता आगामी वैशाख 19 गतेदेखि सुरु हुँदै प्रतियोगितामा 16 टिमले प्रतिस्पर्धा गर्दै।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।